नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
विपदको बेलामा सरकारको तयारी भलै अलिअलि स्वीकारे जस्तो देखियो प्रधानमन्त्रीले, तर अभिव्यक्ति चाहिँ फेरि पानी पो आउँछ भनौँ त, पहिरो आउँछ त भनेन नि त भन्ने खालका कुराहरू पनि देखियो। कस्तो रहेको पाउनुभयो तत्पश्चातको परिस्थिति? भलै यसमा आलोचना नगरिदिनुहोस् भन्ने उहाँको पनि तर्क छ।
होइन, अब उहाँले त जे पनि भन्नुहुन्छ है, अब वास्तवमा हो त बिचरा प्रधानमन्त्रीलाई थाहा नै नदिकन पहिरो आइदिने है, सोधेर आउनु पर्थ्यो नि त।
पहिरोले सोधेर आउनु पर्थ्यो, बाढीले सोधेर बग्नु पर्थ्यो।
बाढी सबैले सोध्नु नसोधिकन सट्ट आइदियो कि। त्यस कारणले त्यो निर्लज्जताको पराकाष्ठा हो। हेर्नुहोस्, यसमा डिस्कस गर्ने कुरै केही पनि छैन।
सरकार निर्लज्जताको पराकाष्ठा नागेर बसिरहेछ
पराकाष्ठा, यो पराकाष्ठामा आएर बसेको हो। यो चाहिँ कस्तो भयो भनेदेखि चाहिँ नि उयो रोम जलिराखेको छ, न्यारो चाहिँ बाँसुरी बजाइराखेको छ भने जस्तो
होइन। 4000लाई रेस्क्यु गर्यौँ हामीले भनिराख्नु भएको छ प्रधानमन्त्रीले।
होइन। रेस्क्यु गर्नुभयो के गर्नुभयो, 4000को मात्रै जिम्मा लिएर हुन्छ र? 1 लाखलाई गर्नु पऱ्यो नि, गर्नु पऱ्यो नि, त्यो पनि केटाकेटी कुरा हो। आँखा अघिल्तिर तपाईँ हामीले देख्यौँ, 4जना मान्छे छानामाथि बसेर बचाऊ बचाऊ भनेर 4 घन्टा कराउँदाखेरि त्यो मान्छेलाई बगाएर लान्छ। एउटा मान्छे, एउटा चाहिँ जवान गएर के त बचाएर लिएर आउँछ। सरकार मुख दर्शक छ। देशको गृहमन्त्री के भन्छ त भने भिजिबिलिटी नभएर, भिजिबिलिटी भयो भने त्यो बच्चाले हात हल्ला चाहिँ मान्छेले देख्यो नि, अनि हेलिकप्टर देख्दैन थियो होला, माथि देख्थ्यो होला नि। त्यस कारण अब यिनीहरूको के छ भने यिनीहरूले लाइन छोड्यो, बाटो छोड्यो। हेर्नुहोस्, यदि देशमा त्यत्रो प्रलय भइराखेको छ, प्रधानमन्त्री के त भने अमेरिका भ्रमणमा डुलिराखेका छन्, त्यो कुनै पनि देशमा आपत्ति परिसकेपछि चाहिँ नि प्रधानमन्त्री तुरुन्तै फर्किन्छ। हेर्नुहोस्, इन्डियाको प्रधानमन्त्री तिन दिनमा आयो आफ्नो काम सिद्धिएपछि। अब यिनीहरूलाई रमाइलो गर्न गएको थियो, रमाइलो गरेर त्यसो आइसकेपछि तामझामसँग आउनुभयो। फेरि देशमा सङ्कट परिराखेको छ, उही तामझाम, उही ताल, उही एयरपोर्ट भन्दाखेरि पनि त्यो आन्तरिक जहाज किन चाहिँ नि बन्द गरियो भन्नुहोस् त?
एयरपोर्ट निबन्ध,
दशा लागेपछि के लर्तीले छोक्थ्यो त्यो जहाजले प्रधानमन्त्रीको जहाजलाई? प्रधानमन्त्रीको जहाजलाई ठोक्थ्यो? अब पुलिसले लगाइदिएछ, मोटरसाइकल गाडीहरू लाइन कसिया छ,
भिभिआइपीहरू जाते आते त त्यो गर्नै पर्छ नि, आधी घन्टा बन्द भन्दा नो टाम रे, के हो नो टाम?
खोइ थाहा छैन। अब उनीहरू अब यो के त भनेदेखि चाहिँ यो चरम सीमा हेर्नुहोस्। र त्यसै होइन आकाशमा ल प्लेन किन रोक्यो भन्नुहोस् त? प्लेन लाइन हुने बेलामा चाहिँ त्यो त प्लेनले टावरले यसै रोकिदिन्छ होइन, कुनै सूचना गरेर कि प्रधानमन्त्री आउने प्लेनमा ल र प्लेन बसिया प्लेन पाइलटले ठोकिदिन्थ्यो कि? प्रधानमन्त्री एयरपोर्टमा आउँदैछ, एउटा गल्ली छोडेर गरिदिए भए हुन्थ्यो। मान्छेको घन्टौँ के त के छ भन्दा सवारी त्यो एक एक ड्राइभरलाई गएर के त इन्टरभ्यू लिइराखेको छ। फेरि अहिले त युट्युबहरू हिँडेका छन्, सबैले सरापेको छ बाबा चाहिने भने नि। र त्यस कारणले अब यहाँभन्दा के हुनु, अब चाहिने देशका नेताहरू, देशका प्रधानमन्त्रीहरू के त भने सार्वजनिक स्थलमा निस्किन नसक्ने अवस्था कसले सृजना गर्यो? यिनीहरूले सृजना गरे। अमेरिका जस्तो ठाउँमा त्यहाँ चाहिँ के त भने अमेरिकामा नेपालीहरूले आयोजना गरेको प्रोग्राममा प्रधानमन्त्री जान नसक्नु। फेरि मैले अमेरिकामा बस्ने नेपाली राम्रो गरेँ भनेर राखेको छैन, भन्नुभयो त्यो राम्रो होइन, राम्रो होइन। तर त्यो कुकृत्य के त भने यहाँ त यिनले सरकार आफू जोगिनलाई अनेक प्रकारका तत्त्वसँग साँठगाँठ गरे नि त, साँठगाँठ गरे। त्यो साँठगाँठ गरिसकेपछि यिनीहरूका के के गयो त्यहाँ गएर देशको प्रधानमन्त्री र त्यहाँ चाहिँ के त भने जाने अमेरिकन गभर्मेन्टले के वार्न गरिदियो त भने त्यो प्रधानमन्त्री र उसलाई चाहिँ के त परराष्ट्र मन्त्रीलाई हामीले सुरक्षा दिने के त अप्ठ्यारो पऱ्यो, त्यस कारण वार्न गर भनेर न्युयोर्कको चाहिँ नि वाणिज्य दूतावासले के गरेर सूचना निकाल्यो। हेर्नुहोस्, अब त्यहाँभन्दा के हो हुनु, त्यसपछि आइसकेपछि प्रधानमन्त्रीको जवाफ देखिहाल्नु कुरा हो, म हो भैँसी दुहुन गएको हो र है।
होइन, भैँसी दुहुन गएको हो र म भन्दै हुनुहुन्थ्यो
अर्को एउटा पत्रकारले राम्रो प्रश्न सोध्नुभयो, ध्यान धन्यवाद।
बालेन शाहले त्यही जुन खोलाको 20 मिटरवाला प्रसङ्गमा तपाईँको प्रश्न राम्रो छ, गुड क्वेसन,
ए राम्रो छ, गुड क्वेसन्स है। त्यस कारणले उहाँ देखिहाल्नुभयो, अहिले उहाँले बोले इङ्ग्लिसले ट्रोल बनेर कत्रो गाई यात्रा भएको छ, गैँडाज डाँफेज डाँफेज गैँडाज।
डाफेज।
त्यसपछि फेरि संसारमा काहीँ पनि के हेर्नुहुन्छ, प्रश्न सोध्नेलाई जस्तो तपाईँले मलाई अहिले सोधिरहनु भएको छ, मैले तपाईँलाई सोध्नु हुँदैन, तपाईँ कतिवटा प्रश्न सोध्नुहुन्छ भनेर जब उत्तर दिनु भइसकेपछि जतिवटा प्रश्न सोध्छ कि त त्यो चलन पनि छैन। प्रश्न सोध्नुभन्दा पहिला म यो सोध्छु भनेर सोध्ने चाहिँ दिँदैनन् कसैले पनि। देशको प्राइम मिनिस्टर आइसकेपछि त्यहाँ फेरि पत्रकार पनि त्यस्तै आउँछ, फेरि परिष्कृत।
परिष्कृत मान्छेले सोध्छ हेर्नुहोस्। त्यसपछि उहाँ के त आत्तिनु भएको छ, विद्यार्थीले प्रश्न गरेका छन्, दुनियाँ छ, एक थोक प्रश्न गर्यो अर्को थोक जवाब दिनुहुन्छ। अब त्यति गरिरहने त्यहाँ किन गरेर गएको फेरि? यदि अङ्ग्रेजी राम्रो छैन भनेदेखि चाहिँ के त नेपालीमा बोले भए हुन्थ्यो, एउटा ट्रान्सलेटर राखे भए हुन्थ्यो। र त्यस कारण कुरा के छ भने उहाँहरूलाई के भइसक्यो त हामी ठुला मान्छे, हामीले जे बोले पनि ठिक हुन्छ भन्नेमा गइसकेको छ हेर्नुहोस्। गइसकेपछि अब अन्न धुन्न छ हेर्नुहोस्। अहिलेको परिप्रेक्ष्यमा त यो डिजास्टर, यत्रो डिजास्टर भन्यो कि पूर्वतिर त खतमै सहर सहरै के त कतिवटा पुल लग्यो, बिपी राजमार्ग ऊ हुने स्थितिमा छैन। र यिनीहरूले अहिलेसम्म कहाँ खाद्यान्नको झारे के गरे भन्ने कुरा के त थाहा छैन, अत्तो पत्तो केही पनि छैन। अनि घमण्डका 400 मान्छे के गरे रेस्क्यु गरे, 400 मान्छे रेस्क्यु गरेर गभर्मेन्टको के त भनेदेखि चाहिँ दायित्व पुरा भयो त। र त्यस कारण कुरा के त यिनीहरू अब के गर्छ, जनताको समस्यासँग चाहिँ कहिले पनि नजिक भएनन्। र मैले बारम्बार के भन्थेँ भनेदेखि चाहिँ जनताको समस्यामा सरकार कहीँ पनि उपस्थिति के छैन त, छैन भन्थेँ मैले। आखिर देखियो नि त हेर्नुहोस्,
भनेपछि सरकारलाई कति पनि जनचासो थिएन।
होइन थिए भएदेखि त एलर्ट हुँदैन, एलर्ट त हुनु पऱ्यो नि त।
अनि पूर्व अनुमान चाहिँ भएको, यसरी चाहिँ नि यो रूपमा चाहिँ आउला भन्ने चाहिँ लागेको थिएन।
होइन 56 जिल्लामा के त भनिएको अब त्यस्तो विभाग पनि गठन गर्नु पऱ्यो, यो रूपमा आउँछ भनिदिने पनि फेरि। त्यस कारण यो एलर्ट भने रेड एलर्ट भने कि त्यो 56 जिल्ला नामै दिएछ, यी जिल्लाहरूमा यसो हुन्छ है भनिसकेपछि बाहिर ननिस्किनु भनिसकेपछि गाडी नाइट गाडीहरू रोक्नुपर्छ पर्दैन सरकारले। त्यो त जिउ धनधनको क्षति हो, दुनियाँ कुराहरू त रोक्नु पर्थ्यो नि, रोकेन। नरोकेपछि यिनीहरूलाई के भइसकेको छ, युट्युबमा बोलेको यी सरकारी सूचना यिनीहरूले पचाइसकेका छन् हेर्नुहोस्। यिनीहरूले के परिसकेका छ भने हामीले गरेको काममा यिनीहरू सन्तोष छैन, यिनीहरू उल्टो उल्टो बोल्छन् भन्ने परिसक्यो हेर्नुहोस्।
अनि यसलाई विरोध गरेर दुर्गा प्रसाई उदाएका, दुर्गा प्रसाईलाई जुन हिसाबले 8-9 दिनसम्म राखियो नि, तत्पश्चातको चाहिँ उहाँ पनि निवासमा जाँदाखेरि जुन खालका तामझाम देखिए नि, त्यो चाहिँ दृश्य कस्तो हो? अघि एयरपोर्टको प्रसङ्गमा यो जोड्न खोजेको मैले।
कुन तान्दा होइन, त्यो त हुन्छ त हेर्नुहोस्।
दुर्गा प्रसाई त्यहाँ
जेलबाट निस्किँदा मान्छेलाई के त निस्किँदाखेरि चलनै छ हेर्नु, तामझाम उसले गरे होइन नि त, उसलाई लाइकिङका मान्छेहरूले गरे तामझाम। उसले कुनै पैसा खुवाएर त जेलभित्र छ, जेलभित्र बसिया मान्छेले कुनै पैसा खाएर तामझाम त गराएको छैन। अब आज आएर के त भनेदेखि चाहिँ मैले अहिले भर्खर यो एउटा चाहिँ सुनिराखेको थिएँ, अब लालबन्दीमा के त भने विशाल उसलाई उ गर्दैछन् र कति कति हजार झन्डामा उसको फोटो छापेर प्रत्येक ट्रक र बसमा के त प्रत्येकमा राख्ने भनेर त्यहाँ जनता आइराखेको छ हेर्नु।
लालबन्दीमा विशाल कार्यक्रम हुँदै
विशाल कार्यक्रममा अब उनीहरूले के एउटा गर्यो त भनेदेखि चाहिँ अब हामी देश बचाउने र हाम्रो समस्या बोलिदिने त्यही मात्रै बाँकी रह्यो। त्यस कारण अब किन नगर्ने भनेपछि प्रत्येक राष्ट्रिय झन्डामा उसको फोटो के त राखेर छापेर अनि त्यो सबै बस ट्रकमा सबै उ गर्ने भनेर। अब दुर्गा प्रसाई त लागेन होला, हिजो मात्रै जेलबाट छुट्याएको छ, त्यो त परम्परै छ हेर्नुहोस्। बात लागेर भित्र गएको मान्छे त माला लाएर निस्किएका छन् यहाँ होइन। तर ऊ त के त भनेदेखि चाहिँ के गरेर भने 2 वर्ष पहिला कुनै एउटा लेडिजलाई के त भनेदेखि चाहिँ ऊ गरेर भनेर लग्यो हेर्नुहोस्। अब साइबर क्राइममा लगेर त्यसरी थुन्ने थुन्ने कुरै होइन भन्छ, यही चाहिँ गणतन्त्र भन्छ हेर्नुहोस्। गणतन्त्रमा के त भनेदेखि चाहिँ वाक स्वतन्त्रता हुन्छ भन्छ हेर्नुहोस्, मेन कुरै नि। अब बोल्ने कुरा बोल्दाखेरि चाहिँ लड्ने खोजेर लड्के थुनिदियो हेर्नुहोस्। अब थुनिदियो तर के त भने अब त अभियोग के त केही पनि छैन, अभियोग केही पनि छैन। पञ्चायतको पिरियडमा चाहिँ के थियो भन्नुहुन्छ भने तपाईँ हामीहरूलाई थुन्न लाँदाखेरि चाहिँ नि सुरक्षा चाहिँ नि ऊ हुन्थ्यो चाहिँ नि सुरक्षा कानुन अन्तर्गत थुन्थ्यो हेर्नुहोस्। त्यो सुरक्षा कानुन अन्तर्गत के गर्न सक्थ्यो त भने 6 महिनासम्म राखिदिन सक्थ्यो। अब 6 महिनासम्म राखिदिन सक्थ्यो र त्यसलाई अब दुःख दिनलाई के गरिदिन्थ्यो भने एउटा अदालतबाट के गर्थ्यो त अब उसलाई चाहिँ नि राख्न नपर्ने भनेर निर्णय गरिदियो। ऊ बाहिर निस्किन्थ्यो, अनि फेरि त्यो अदालतको बाहिरी गेटमा फेरि अर्को पुलिसहरूले समातेर लान्थ्यो, अनि अर्को पुर्जी फेरि के त थमाइदिन्थ्यो हेर्नु। त्यो चाहिँ थाहा थियो। त्यही सबै भद्रगोल भयो भनेर पञ्चायत फ्यालेर के आयो त बहुदल ल्याइयो। बहुदल आइसकेपछि त्यो पनि भएन। गणतन्त्र आइसक्दा पनि अब बोल्ने कुराहरू गर्ने, साइबर क्राइम भनिदिएछ। अब पत्रकारहरूलाई हेर्नु त्यही त्यो सिधा कुरै के भन्नेलाई के त 3जना पत्रकारलाई लगेर के गर्यो त भने ऊ गरिदिइराखेको छ। अब कति
दुईजना पत्रकार र एकजना ती जसले अडियो ल्याए ती
अडियो लिएर आयो त्यसलाई। अब भनिसकेपछि उनीहरू पनि हेर्नु छ गभर्मेन्टप्रति यहाँ माफ माग्यो भने 6 महिनामा 6 दिन के त थुन्ने भन्दाखेरि हामी माफ माग्दैन।
जस्तो चाहिँ नि सरी भन्नु भनेर माफ माग भनेको थियो नि गङ्गालाललाई, गर्दिनँ म, माफ माग्दिनँ, गोली खायो नि। त्यो मान्छे अब कहाँ पुगिसक्यो भन्नुहोस् त। माफ माग सरी भनिदियो भने 6 दिन 6 महिना बस्नु उनीहरू तयार छन्। तर अहिलेको परिप्रेक्ष्य चाहिँ के छ भने यस्तो भइराखेको छ, कुनै पत्रकार भन्ने बन्धुहरू कोही पनि त्यसको आवाज निकाल्दैन। फेरि हेर्नुहोस् है,
एउटा विज्ञप्ति जारी गर्दैछ नि महासङ्घ भन्ने, अनि यसो सङ्घ संस्था यसो।
अब के हो, कुनै केही पनि वास्ता गर्दैन। जब दुर्गा प्रसाई भित्र गयो, दुर्गा प्रसाईलाई बदमासी होला जे होला, एउटा उसले जिनाइन कुरा त लिएर हिँडेको थियो, तर कुनै पनि राजावादी भन्नेहरूदेखि लिएर कुनै पनि आन्दोलन गर्छु भने कोही कार्तिक 24 गते भन्ने, कोही कति गते भन्ने, कोही अब भोलिदेखि ढल्न आँटिसक्यो, कसैले पनि एक वक्तव्य के त निकालेन होइन। यो अन्याय हो, यसै साइबर क्राइम अन्तर्गत यसै राख्न नपाउने भन्न सुद्धा उनीहरूलाई के छ त भने गाह्रो। अनि त्यसपछि के त भने यिनीहरूलाई अहिलेको हाँक के त भनेदेखि चाहिँ कोही अगाडि बढ्दियो भने भोलि गएर के त भने त्यही ठुलो हुन्छ कि हामीले साथ दिया हुन्छ कि भनेर स्वार्थ प्रेरित राजनीति जुन देशमा हुन्छ नि त्यो एकाएक लडिराखेका छन् हेर्नुहोस्। त्यस कारण यो के हो, अब निर्लज्जताको हद भयो कि। अब यसमा चाहिँ के छ भने के प्रिडिक्सन गर्ने हेर्नुहोस्। अब आएर चाहिँ अहिले जुन स्थितिको स्थिति छ, मगीले मारामार छ, बाटो बन्द छ, बुझ्नु भएन। अब त्यस कारण चाहिँ के त भने दसैँको बेला छ, मान्छेहरू कहीँबाट कहीँ के त छैन, प्लेन भाडा चाहिँ के गरिरहेको छ त डबल ट्रिपल बनायो भने झगडा भइराखेको छ, गभर्मेन्ट चुप छ, गभर्मेन्ट चुप छ।
प्रधानमन्त्रीले फेसबुकबाट निर्देशन दिइराख्नु भएको छ त
होइन भयो त्यो। यहाँ त के छ भन्नु भने त्यहाँ अब तपाईँको त्यो त्रिभुवन युनिभर्सिटीका पदाधिकारीहरूलाई बचाउन पर्यो भनेर चाहिँ सुरक्षा निकायहरूलाई चाहिँ नि उहाँले उहाँ स्ट्याटसबाट शिक्षा मन्त्रीले आह्वान गर्नुभयो। तर उहाँले के त फोन गरेर अथवा भन्नुभयो, यहाँ सजिलो छ हेर्नुहोस्, अब के त फेसबुक स्ट्याटस लेखिदियो, मैले त लेखेकै थिएँ, त्यति भएपछि नपढे भन्नु पनि भयो। त्यस कारण यो अब कम करिब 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 अलासमा गइसक्यो कि अब यसमा चाहिँ अनप्रेडिक्टेबल हेर्नुहोस्, जस्तो अस्ति त
होइन। यो अनप्रेडिक्टेबलकै बिचमा चाहिँ दुर्गा प्रसाईले चाहिँ अब म प्रधानमन्त्री बन्छु, अब म चुप बस्दिनँ, मङ्सिर 7 वारको पार आन्दोलन भन्नुभयो।
ठिकै छ उहाँले भन्नुभयो, ठिकै छ कुरा चाहिँ त्यति नभने भए हुन्थ्यो होइन। है प्रधानमन्त्री बन्नेलाई आन्दोलन गर्नु त परेन नि तपाईँको नि, अब त्यो नभने भए हुन्थ्यो, उहाँले भन्नुभयो। त्यस कारण उहाँलाई गणतन्त्र लागेको छ होला, दुनियाँ कुराहरू छ, को प्रधानमन्त्री बन्छ को के गर्छ भन्ने स्थिति नै यहाँ अन्यलमा छ। हेर्नु यहाँको अहिलेको समस्या भने त्यो देश रहन्छ कि रहँदैन, नेपालीको अस्तित्व रहन्छ कि रहँदैन, नेपाली यथास्थितिमा बस्न पाउँछ कि पाउँदैन भन्ने अस्तित्वको लडाइँ छ अहिले हेर्नुहोस्।
देशै नरहने परिस्थिति सिर्जना भइसक्यो।
भइसकेको छ त, भइसकेको छ। काहीँ के हेर्नुहोस् अब मारामार छ। अब अहिले चाहिँ के त भन्नुहुन्छ भने खरबौँको त यसले क्षति पुर्याइदियो। अहिलेसम्म के त भने कुनै विदेशबाट पाल दिन्छु र उ दिन्छु केही पनि आएको छैन, आएको छ? विदेशीले पनि कुरा बुझ्यो, अब यिनीहरूलाई त्यो आफैले मास्छन्, ठाउँमा पुग्दैन भनेर। आज आएर त्यहाँ चाहिने बिबीमा राजमार्गमा फस्या मान्छेहरूलाई बालेनले गाडी पठाएर के त रेस्क्यु गरेको छ।
अनि टेलिभिजनमा त एमाले नेताहरू खै बालेन यो बाढी पहिरो आएको बेलामा त बालेन चुप लाएर बसो भनेर भनिरहेछन् त।
अनि बालेन गएर बग्न उनीहरूले के हेरे नि त्यो उनीहरूको, उनीहरूको त प्रधानमन्त्री नै थियो नि त्यो एमालेको त, त्यस उनीहरू गएर फालाने भयो नि त हुन्थ्यो। खोइ बालेन के भने थियो ऊ अहिले हेर्नु त्यत्रो फोहोर जम्मै नदीको सफा गरिदिनु लागिसक्यो हेर्नुहोस्। जति फोहोर जति लगेर जम्मै एमालेको के त कार्यकर्ता पार्टी अफिसमा लगेर फ्यालिदियो। त्यो मात्रै नभएर त्यो ठुलो बुलेटै लगेर के गरिदियो त, ग्यास बुलेट लगेर त्यहाँ राखिदियो। अनि त्यहाँ मान्छेले भन्छन् आक्रोश, यसको अफिस त भत्किनु पर्ने, सिद्धिनु पर्ने, यसको अफिस बाँकी नै हुन नहुने मान्छेको आक्रोश हेर्नुहोस्। त्यहाँ न दुर्गा प्रसाईले भन्न लायो न बालेनले भन्न लायो, मानिसको त्यो आक्रोश छ हेर्नुहोस्। यिनीहरू कहीँ पनि के त उपस्थिति छैन हेर्नुहोस्।
अनि रामकुमारी झाँक्रीको त्यो हेर्नुभयो होला नि एउटा, ए सङ्घीय सरकारले ठुलो रोड बनाउँछ, एउटा मेयर आएर ट्याक्क बिरुवा रोपिदिन्छ, यो भिडतन्त्र हो, यो बालेन जालेन पनि यस्तैबाट उदाएका हुन्, यी ऱ्यापरहरू पछि दौडिरहेका छन्, यो अबुझ जनताहरू भनिरहेका छन्।
उहाँलाई गणतन्त्र आयो होला। जुन मान्छे मन्त्री चाहिँ नि पदबाट जान्ला भनेर सचिवहरूसँग बसेर कुवा कुवा रुने मान्छे है, उसले स्ट्याटस लेखेर कसले के त कसले पच्याउनु फेरि होइन। तपाईँ हामीले देख्यौँ नि कुवा कुवा रोएको छोरी आउनु नआउला जस्तो गरेर है, र त्यो रोएको पनि देख्यो हेर्नु। त्यस कारण यहाँ कुरा के छ भने छलसाम गर्ने, जसरी हुन्छ के छ भने मन्त्री बन्ने, अनि त्यो ठुल्ठुला भाषण गर्ने, अनि त्यसपछि लुट्ने, त्यहाँभन्दा केही पनि के त यो गर्छु। यिनीहरूको मार्गचित्रै भएन, रोड म्यापै भएन, यसो गर्छु उसो गर्छु भनेर। आज आएर ओलीजी प्रधानमन्त्री भयो भने त 3 महिना हुन लाग्यो। अब के चाहिँ नयाँ कार्यक्रम आयो त? केही पनि नयाँ कार्यक्रम आएन, केही नयाँ काम आयो? केही पनि आएन। र त्यस कारण यिनीहरू के त भने सब चारैतिर बसेर जसरी हुन्छ अपराध छोप्ने, उर्लिया छन्, कुर्लिया छन्, हिँडेका छन्, लौ त समात भनेका छन्। म के गर्छु त, अराजक स्थिति, म जनतामा के गर्छु, म सडक तताइदिन्छु भनेको छ, हिँडेका छन् हेर्नुहोस्। र त्यस कारण के त भने फेरि त्यही कानुन एउटालाई लाग्ने अर्कालाई नलाग्ने, जुन रवि लामिछानेलाई जुन अब कानुन लागिरहेको छ त्यो कानुन त धनराज गुरुङलाई लाग्नुपर्ने। त्यस कारण कुरा के छ भने प्रत्येक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै यिनीहरूको प्रत्येक अपराधमा माथिबाटै संरक्षण छ हेर्नुहोस्। र त्यसलाई समातिदिने भए त्यसले अर्कालाई पोलिदिन्छ, अर्काले अर्कालाई पोलिदिन्छ, छताछुल्लो भएपछि सबै मिलेर खाए खाने बेला। अनि त्यसपछि एउटा चाहिँ निस्क्यो, एउटा निस्किसकेपछि अब त्यसलाई कसेर लिएर गयो भने त्यसले खबरदार गर्छ। अनि के गर्छ नि त्यो धाक छोप हेर्नुहोस्। आज आएर भन्नुहोस् न, आज आएर जुन सत्तामा बसेका मान्छेहरू कोही चोखो छ? प्रधानमन्त्रीलाई के भइरहेको छ? गिरिटी बन्धु भनिदिएको छ, ओम्नी भनिदिएको छ, यतिको जग्गा के के गर्यो त्यहाँ ट्रस्टको जग्गा भनिदिएको छ, अर्कालाई के गरिदिएछ ललिता निवास भनिदिएको छ, अर्कालाई बाल मन्दिर भनिदिएको छ, अर्कालाई टिकापुर भनेको छ, टिकापुर भनेको छ। अब कहाँ कहाँ के के मात्रै हेर्नुहोस्। अनि त्यो चारैतिरबाट हेर्दाखेरि त अनि मन्त्रीले मान्छे बेच्यो भनिदिएछ, मन्त्रीका छोराहरूले सुन स्मग्लिङ गर्यो, सुन छुटाउनु भनेर भिआइपीहरूको फोन गयो। यो सुन्नुहुन्छ? सुन्नुहुन्छ? भिआइपीहरूको संसारमा सुन्नुभएको छ तपाईँले मन्त्रीले मान्छे बेच्यो? सुन्नुभएको छ? त यिनीहरूले के छ भने त्यो अनि के छ भने जसले पनि यिनीहरूलाई के छ पैसा कमाउनु थियो, अब यिनीहरूले पैसा त कमाए, तर पैसा कमाइसक्दाखेरि तर यो पैसा चाहिँ अब यिनीहरूले खर्च गर्नु पाउँदैन हेर्नु, बुझ्नु भएन कि? त्यो अवस्था सिर्जना के गर्यो त भनेदेखि चाहिँ नि आफूलाई सिद्धिने सिर्जना आफै भयो हेर्नुहोस्। त्यो अवस्था नेताले अब बाहिर हिँड्दाखेरि निर्धक्कसँग हिँड्न नसक्ने अवस्था सिर्जना कसले गराए? आफैले गराए, अर्काले गराए त होइन। नेता भने कत्रो महान हुन्छ, बाटामा हिँड्यो त्यो कहिले मर्यादा देख्न पाइन्छ। जस्तो ओलीजीले के गर्नुभयो त देशको प्रधानमन्त्रीले तपाईँ दोहामा गएर स्ट्याटस लेख्नुभयो उहाँले, स्ट्याटसमा वे टू म कहाँ छु त न्युयोर्क र संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन गइराखेको छु, म अहिले दोहामा छु भन्दाखेरि त मरिहाल, त नफर्की, स्ट्याटस हेर्नुहोस्। अहिले मूल्याङ्कन भने त यो भयो नि त, फलो अनफलो के फलो। अब हामीहरू कहिले जमाना मान्छे भयौँ भनेदेखि चाहिँ नि मेरो बुवाले रेडियो किनेर गाउँमा ल्याइदिनु भयो, ल्याइसकेपछि मैले देखेको छु त्यो रेडियो सुन्ने मान्छे लाइन लागेको हेर्नुहोस्, एकदम धारो लाइन लाग्यो। अनि त्यसपछि त्यो त त्यो दृश्यबाट अब गाउँमा फलाना कहाँ रेडियो छ अब चोर लाग्दैन भन्ने अवस्थाबाट चाहिँ हामी यहाँ आइपुग्यौँ हेर्नुहोस्। हेर्दा हेर्दै तपाईँले मैले गरेको कुरा कहाँ बेलुका अमेरिकाबाट कमेन्ट आउने यीदेखि लिएर हामीहरू त्यो रेडियो के त भाइ त बच्चा हेर्नुहोस्। अनि त्यसरी रेडियोमा त बेलुका त मान्छे निस्किन्छ, त्यसलाई भोक लाग्यो होला भनेर अनि हामी के हरिया मकै पोलेर राखिदिन्थ्यौँ, त्यसलाई भोक लाग्यो भने। त्यो अवस्थाबाट अहिले आएर के त भने भिजन मिडिया यहाँसम्म पुग्यो, ट्विटर भनेको छ तपाईँको, ट्विटर भनेको छ, चाहिने वाट्सएप भनेको छ, इन्स्टाग्राम भनेको छ, दुनियाँतिर भनिसके जुन दृश्य यिनीहरूको भिजिबिलिटी नभए दृश्य त कहाँ कहाँ पुगिसक्यो नि त तपाईँको। आज चाहिँ अल जजिरादेखि लिएर सारा चिज के त चाहिँ व्यापक के त नेपालमा नि यसो भयो भनेर नि। तर यिनीहरू के त भने मौन छन्, यिनीहरू के गर्ने के नगर्नेको स्थिति भन्दाखेरि अब अमुख छाड्ने हेर्नुहोस्, अनि कसले कसलाई दोष देखाउने भनेर नि त्यो अवस्थाको सृजना भएको छ। र त्यस कारण यो राम्रो चिज होइन। र त्यस कारण अब के हो भनेदेखि चाहिँ यो भगवान्ले पनि सहेन भन्छ कि जब अवतार पाइसकेपछि यो डिजास्टर हेर्नु असोज महिनामा जुन स्थिति अलि आयो नि, कारण के थियो अरे भने त्यो कोर्टको जुन चाहिँ त्यो अब आजको एउटै ऊ आएछ तपाईँको चाहिँ नि बाहिर निस्किएको छ, त्यो जुन चाहिँ नक्कु खोलाको दुईपट्टि त्यो कोलोनी बस्यो नि, त्यो जम्मै चाहिँ के त भने सुकुम्बासी एमाले कार्यकर्तालाई लगेर के त यिनीहरूले लगेर त्यहाँ चाहिँ नि बस्ती बसाएर राखेको खोलो मिचेर भन्ने आइरहेको छ हेर्नुहोस् है। र त्यस कारण त्यही सुकुम्बासी जुन बालेनलाई के गरे त भनेदेखि चाहिँ खुकुरी कर्द लिएर हिँडे मारिदिन्छु भनेर नि, आएर खोलाले बढाएर दियो। अहिले तीबाट के भन्न थाल्यो त भनेदेखि चाहिँ नि ए बाबा हामीलाई बालेनले बचाउँछ हेर्नुहोस्। त्यत्र चाहिँ नि तपाईँको बगाइदियो दुनियाँ गऱ्यो सरकारको तर्फबाट, त्यो त मान्छे हो नि त, भोट लिने बेला चाहिँ नि के त भन्दा तिनीहरूसँग लियो, भनेपछि कमसेकम के त भनेदेखि त त्यो फेरि पानीले त सर्वनाश पारिदिन्छ हेर्नुहोस्। भैँसाले त पुर्यो भने पनि सगला चिज निकाल्न पाइन्छ नि, यसले त सबैलाई ओढ्ने ओछ्याउने जम्मै के त खतम पारिदियो। त्यति ती सुकुम्बासीहरू जहाँ बसिया थियो तिनीहरूलाई खोइ पाल साल यति दियो, यति बाँड्यो, कपडा यति बाँड्यो भन्ने तपाईँ हामी सुन्नेमा आउँदैन। अनि गभर्मेन्टले के गर्यो त भने 1 अरब रुपियाँ निकासा गर्यो अरे। जहाँ खरमौको के छ त भने खेती भइरहेको छ त्यहाँ 1 अरब रुपियाँ निकालेर के 2 लाख रुपियाँ दिने रे। अब त्यही पनि के प्रक्रिया के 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 होला त्यहाँ पनि फेरि। र त्यस कारण अब यिनीहरूले के त भने के गर्ने के नगर्ने पुगेको छ यिनीहरू हेर्नुहोस्। अब गरेर यिनीहरूले राम्रो गर्न खोजे पनि अब राम्रो हुँदैन त्यो अवस्था। यसलाई के पोइन्ट अफ नो रिटर्न भन्छ बुझ्नु होइन। यिनीहरू बसन्जेल त बस्यो हेर्नुहोस्। उयो अल्छीले चाहिँ अल्छी मान्छे चाहिँ नि खेत, अल्छी मान्छे खेत रहेछ, अनि खेतको डिलमा जाँदो रहेछ। ए यति खेत त हो नि, यति भोलि खन्छु, यति पर्सि खन्छु, अनि त म धान रोपिहाल्छु भन्दै दिनका दिन जाँदा खेत रोप्ने बेला गयो हेर्नुहोस् है। भने जस्तै यिनीहरूको पनि के छ भने डिजास्टर आउला हो र एनी मोमेन्ट आउँछ भनेर चलाउनु पऱ्यो। अरू हास्यास्पद कुरा के थियो भने यिनीहरूले जस्तो लिङ्गे घर बनाउनु दिए 25, 30, 40 तलाको, है 35, 30सम्म तला छ क्या अरे, है 24, 25 तलाको। तर त्यो चिनानमा आगो लाग्यो भने दमकल त्यहाँ निमाउने दमकल छैन हेर्नुहोस्। कमसेकम के त त्यो तयार भएपछि मात्रै नक्सा पास गर्न दिनु पर्दैन। त्यो तयार केही गरी उसलाई त्यहाँ इमर्जेन्सी पऱ्यो भने मेरो दमकल यसरी त्यहाँ पुग्छ भनेर नि त्यो अवस्था। त्यस कारण काहीँ आगो लाग्यो भने उहाँ एउटा चाहिँ यहाँ चाबेला माङ्कालमा पानी ट्याङ्की छ, त्यहाँ पानी लिन दौडिन्छ हेर्नुहोस्। पानी लिएर दौडेर जान्जेल उहाँ के के भइसक्छ हेर्नुहोस्।
हो,
त्यो जुद्ध शमशेरको त्यही जुद्धबहादुर यन्त्रै छ, जुद्ध शमशेरको पाला जे भएको थियो त्यही केही नयाँ के छैन त। र त्यस कारण तपाईँको विकसित अमेरिकातिर हेर्ने हो भने प्रत्येक बाहिरपट्टि एउटा के राखिदिएछ त, फायर लेन भनेको छ कि, त्यहाँनिर गर्ने बित्तिकै जम्मै चाहिँ पाइपहरू राखिदिए, स्वाट्ट गऱ्यो के त तान्न थालिहाल्छ हेर्नुहोस्। र त्यस कारणले चाहिँ त्यो अब यहाँ कुनै के छ भने कमिसन पायो भने त्यस कारण त्यो व्यवस्था नगरी यदि जनताप्रति उत्तरदायी सरकार हो भने त्यस्ता नचाहिँदो काम गर्न दिनुहुन्छ। जस्तो अब तपाईँ के छ भने चाहिँ सडकमा जेब्रा क्रस राखिदियो, जेब्रा क्रस राखिदियो, तर त्यो जनचेतना छैन हेर्नुहोस्, जनचेतना छैन। झन् जेब्रा आइसके झन् बेसरी कुदाउँछ। अब त्यो त के त हामी नेपालीको लागि त यहाँ हरामी बसिएको छ, दुनियाँ छ, यसले मारिदिन्छ भनेर यसो यसो गर्छ। विदेशीहरूको लागि त के हुन्छ भने जेब्रा म सेफ छु भन्छ हेर्नुहोस्। विदेशतिर के हुन्छ भने जेब्रा क्रस गरेपछि जब जेब्रामा मान्छेले खुट्टा टेक्छ नि त्यो जत्रो स्टपमा गाडी रोकिन्छ हेर्नुहोस्। जेब्रामा मान्छे मार्यो भनेदेखि चाहिँ के हुन्छ तपाईँलाई कानुन लाग्छ, ज्यान मारेर ठहर्छ। तर यहाँ छैन, जेब्रा क्रस गर्न पनि चिन लगाइदियो हेर्नुहोस् होइन, चिन लगाइदियो। त्यहाँ जेब्रामा यसो हो भने यसो हुन्छ, यसो हो भने उसो हुन्छ, पुलिस त्यहीँ उभिराखेको छ, जेब्रा गाडी उभिराखेको छ। भन्नु भनेको जेब्रा त्यो गाडी उभ्याउनै इलिगल हुन्छ है कि, जेब्रा पुलिस मतलब छैन, त्यहीँ बसेर तानिराखेको छ, हिँडिराखेको छ भनेपछि यो भद्रगोल के हो त? यो के हो भने अब कुनै कर्मचारीले अब ठुलाले डिसिजन गर्छ, कर्मचारी जहाँ जेल जान्छ, मन्त्रीले गर्दा नीतिगत निर्णय हुन्छ। अनि भनेपछि कर्मचारीले किन काम गर्ने? कर्मचारीले आफ्नो हिसाबले काम गरेन हेर्नु चाहिने। प्रत्येक निकाय अब के भयो त, देशको मन्त्री देशको आइजीलाई जिब्रो दिन्छु भन्छ, उनीहरूले पनि सोच्ने कुरा आयो। अनि एक कुरा के हुन्छ भने डिस्क्रिमिनेसन के त भने यिनीहरू त प्रत्यक्ष मात्रा देखे नि लुटिराखेका छन्
त्यही भएर आइजी यो विपदको बेलामा बरु फ्रान्सतिर हानिदिन्छु भनेर लाग्यो।
होइन, जता हाने पनि अब होइन एउटा हुन्छ नि उसको दर्जा के हो। र त्यस कारण अनि जसरी पनि आयो तपाईँको टिकट बाँड्ने बेला के गर्छ, पैसाले टिकट बाँड्यो, पैसाले टिकट जितेर आयो, जितेर आएपछि उसको ब्याकग्राउन्ड हेरेन प्रधानमन्त्री। अनि सुरक्षा निकायलाई नि के त भने हिजोसम्म अपराधी छ झन्डा हाल्ने बित्तिकै सब सलाम गर्नुपर्ने है। अहिले आएर के त भनेदेखि चाहिँ नि ऊ अहिले त रमेन्द्र छेत्री के भन्ने जो अपाङ्ग भएको छन् नि त्यो प्रवक्ता थियो उनको, उनले अहिले भनेको छ यो ज्यानमारी अपराधमा के त बाबुरामलाई र प्रचण्डलाई जेल हाल्नुपर्छ, त्यो त बनाइदियो नि त, बाँचिया मात्रै हो नि त, हाने त हो नि। अब यस्ता कुराहरू आइरहेको छ हेर्नु। अनि त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने अनि चारैतिर भद्र भने कसैले पनि काम गर्दैन, सुरक्षा निकायले आफ्नै हिसाबले हिँड्यो, किन प्रोटेक्सन छैन नि त, प्रोटेक्सन छैन, कानुन चाहिँ ठुलो नलाग्ने सानोलाई कानुन लाग्ने भएपछि खुकुरी बनाउनेलाई चाहिँ कानुन खुकुरी काट्नेलाई कानुन नलाग्ने बनाउनेलाई कानुन लाग्न थालेपछि त्यो अनि कर्मचारीले किन काम गर्ने? अनि प्रत्येक निकाय प्यारालाइज भयो हेर्नुहोस्, प्यारालाइज भयो। किन गर्ने? पुरस्कारको व्यवस्था छैन, दण्डको व्यवस्था चाहिँ छ हेर्नुहोस्।
राम्रो काम गरे पुरस्कार दण्ड अनि भनेपछि कर्मचारी त एउटा के हो त भने वर्किङ टुल हो नि, वर्किङ टुलको जस्तो ड्राइभरले गाडी चलाउँछ त तपाईँको उसले ठाउँ ठाउँ चलाइदिने त वर्किङ टुलले त आफ्नो काम गरिरहेछ नि भित्र, ब्रेकले ब्रेकको काम, क्लचले क्लचको काम गरिरहेछ, स्टेरिङले काम गरिरहेछ, ड्राइभर त चलाइदिने हो नि। तर कुरा के छ भन्नुहुन्छ भने यहाँको परिचय हेर्दाखेरि त यो त एकाध देश एउटा कस्तो राज्य थियो भन्ने प्रकारको के त भइसकेपछि अनि के त भने उसलाई कानुन नलाग्ने, मन्त्री भइसकेपछि कानुन लाग्ने हुने भयो, त्यो कानुनै दुईवटा भयो हेर्नुहोस्। अनि कसैले अनि यो के हो त भने यसलाई के भन्छ नेसनल फ्रस्ट्रेसनको सिचुएसन। सबैको मस्तिष्कले भन्छ कि तपाईँको नि, मस्तिष्कले केही गरेन केही हुँदैन भनेपछि अनि किन गर्ने? अनि जनतालाई के भने अनि गणतन्त्र दिएँ भनिदियो, गणतन्त्र दिएको जनताले महसुस गर्दैन, जनताले महसुस गर्नु पर्थ्यो नि त। व्यवस्था परिवर्तन भए जनताको अवस्था परिवर्तन हुनु पर्यो, देशको चाहिने मुहार चेन्ज हुनु पर्यो, देशको अवस्था परिवर्तन हुनु पर्यो सम्पूर्ण। त्यस कारणले अब के त भने व्यवस्था परिवर्तन भयो, किन यिनीहरू आफू बने, जनता के त जस्ता तस्तै भयो। हेर्नु जस्ता तस्तै भइदिए पनि हुन्थ्यो, जस्ता तस्तैबाट नि के त यिनीहरू छ। अनि कुनै पनि ठाउँ सरकारको उपस्थित र छैन भन्ने कुरा देखिहाल्नुभयो। अहिलेसम्म मान्छे फस्या फस्या फसिएछ हेर्नु, कोही कति हिँडेर आइ भन्छ, कति के गरी भन्छ। यस्तो स्थितिमा नि अझ यिनीहरू म मन्त्री हुँ, म प्रधानमन्त्री हुँ, अझै देशवासीको नाममा सन्देश दिनु, के सन्देश दिनु हेर्नु अहिले, के सन्देश दिनु? अनि यिनीहरूलाई के त गाली कसैले गर्यो भने के भनिदियो त भने साइबर क्राइम भनिदियो, अनि पत्रकारहरूलाई लगेर थुनिदियो, उसलाई थुनिदियो, जब बेढङ्ग भएर जान्छ नि अनि कुनै सिस्टमले नि काम गर्दैन हेर्नु। अनि मान्छेको के त भनेदेखि चाहिँ डाक्टरले भन्छ नि उहाँको कुनै अङ्गले पनि काम गरेको छैन, त्यो एनी मोमेन्ट उहाँ त जानुहुन्छ है, तयार पर्नुहोस् भन्छ कि आफन्तहरूलाई नि। त्यस्तै अब यहाँ कुनै पनि अङ्गले काम गरिरहेको छैन हेर्नुहोस्। काम नगरिसकेपछि जनता जो छन् जहाँसुकै जाओस् जेसुकै गरोस् यिनीहरूलाई सत्ताका भोका छन्, जसरी पनि सत्ता टिकाउने हो र त्यस कारणले अपराधीहरूलाई संरक्षण गर्ने हो। हेर्नुहोस् हिजो अहिले आएर भन्नु त सहकारीको कम भयावह छ, करोड 14 करोड 20 करोड 65 करोड 65 करोड रुपियाँ आयो अरे मलाई कहाँ आयो थाहा छैन रे, मलाई चाहिँ समात्यो भने म के गर्छु त, सडक तताइदिन्छु। गभर्मेन्ट चुप छ, किनभने उसलाई मात्रै त कानुन लाग्नु भएन नि त, कानुन त सबै लाग्नु पऱ्यो। एमालेको त्यत्रो अर्थ ऊ भइसकेका मान्छे अर्थ सभापति त्यसैलाई छ, काङ्ग्रेसको उपसभापति भनेको कम हो, काङ्ग्रेस जस्तो पार्टीको विशेषले जन्म दिए पार्टी, त्यहाँ अहिले आएर अहिले मलाई चाहिँ लाग्छ कि के अचम्म गाँठे, त्यही पार्टीको सदस्य म सक्रिय मैले काम गरेँ, अनि अहिले मलाई लाग्छ, मलाई खुसी लागेको छ, मैले बेलैमा के गरेको छु त छोडिदिन्छु। यो पापको भारी हेर्न चाहने, राज्य सञ्चालन गर्छु भन्ने मान्छेले जनताको इन्ट्रेस्ट नहेरिकन जब आफ्नो इन्ट्रेस्ट हेरेर काम गर्छ, जब स्वार्थमा राजनेता लुप्त हुन्छ, त्यो देशको भविष्य के त अन्धकार छँदैछ। त्यसमा त्यसै भएर के भनेको छ भने जहाँ अब्राहम लिङ्कनले भनेको छ, जनता मूर्ख भएर केही फरक पर्दैन, तर नेता मूर्ख बनिदियो भने देश बर्बाद हुन्छ भनेर। अनि अर्को कुरा एउटै चाहिँ व्यक्तिके त 5 पटक 6 पटक परिवर्तन हुन्छ। एउटा दार्शनिकले भनेको छ, बच्चाको डाइपर र राजनीति व्यवस्था चेन्ज भइरहनुपर्छ। बच्चाको डाइपर चेन्ज गर्दैन भने के हुन्छ त, बच्चा चाहिँ नि रोगी कोही घाउ हुन्छ नि। त्यस्तै राजनीतिक नेतृत्वहरू चेन्ज भइरहनुपर्छ। जस्तो अमेरिकामा तपाईँले भन्नु न 2 टर्मभन्दा खानु पाउँदैन। आज ओबामाको नाम कहाँ छ? कहीँ के छ? केही छैन नि। उसले जे गरेर गयो गयो। तर यहाँ त के त भने 48 सालदेखि एउटै मान्छे, बुझ्नु भएन कि, एउटै तरकारी खाँदा खाँदा पनि एलर्जी हुन्छ नि, एउटै मान्छे राम्रै काम गरे पनि एलर्जी हुन्छ हेर्नु। किन प्रत्येक दसैँमा लुगा फेर्ने, किन नयाँ लुगा ला भने हिँडिन्छ नि त, त्यो भएन। अनि त्यही शेरबहादुर, त्यही चाहिँ के त रामचन्द्र पौडेल, त्यही चाहिँ नि माधव नेपाल, त्यही झलनाथ, त्यही ओलीबा कि। अनि गर्दाखेरि त्यो त्यति गर्दाखेरि राम्रो गरिदिए भए हुन्थ्यो हेर्नुहोस्। नेता धेरै बस्दैमा देश बिगारे नभए देशलाई के त यहाँ बसेर अनि के गर्ने त लुट्ने, लुट्न सके लुट भयो स्पष्ट संसारले। यिनीहरूलाई कुनै गीतको पनि मतलब भएन। अनि त्यसको मर्म बुझ्नु छैन, त्यसको बाइन्ड गरिदिने। अनि त्यो बाइन्ड गरिदिने भएपछि त्यसको झन् भाइरल हुन्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन फेरि हेर्नुहोस् होइन। भाइरल हुन्छ भने आज दुर्गा प्रसाई त हिरो भयो नि त, 10 दिन जेल राख्दाले गर्दा नेसनल हिरो भयो नि, भयो कि भएन भन्नु
दुर्गा प्रसाई आजको दिनमा नेसनल हिरो भए।
भयो त।
भन्दा भयो कि भएन भन्नु न। त्यो दसैँ दिन आखिर गएर के छ फेरि पुष्टि गर्न नि सकेन फेरि, पुष्टि गरे हुन्थेन।
होइन, अहिले त धरौटीमा रिहा हुनुभएको हो नि त।
धरौटी भने त त्यो के हो र, जरिवाना गरे होइन नि भने तपाईँ कस्तो हो? धरौटी भने त्यो जरिवाना होइन कि, है कि, त्यो त उसको पैसा हो, त्यो उसले भोलि फरिफारक भए दिन त त्यो पैसा पाइहाल्छ, जरिवाना हो र त्यो। धरौटी र जरिवाना फरक छ के तपाईँको नि। त्यहाँ धरौटी राखेर अब के गर्ने त, अब हालियो भित्र, हालिसके ऊ निस्क्यो। हेर्नुहोस्, जस्तो विश्वेश्वर प्रसाद कोइराला इन्डियाबाट फर्केर आइसकेपछि उहाँ चाहिँ के त भने पोखरा चाहिँ जान लाग्नु प्लेन लाइन गर्न दिएन कि, पञ्चायतका मान्छेहरू के त एयरपोर्टमा सुतेर प्लेन लाइन गर्न दिएन। अनि सर्वसाधारण मान्छेले थाहा पायो उसो विश्वेश्वर धेरै ठुलो मान्छे पो रहेछ, प्लेन लाइन नै गर्न दिएन गाँठे यो त। अनि मान्छे के भयो त भने अहिले पनि दुर्गा प्रसाईको विषयमा के त नेसनल हिरो बनाइदियो हेर्नु, 10 दिन राख्यो छोडिदियो है कि। उसले हिजो अब कस्तो तामझामसँग निस्क्यो नि हो, तर त्यो के हो त भने जेलबाट निस्किया मान्छे संसारभरि त्यो नियम छ हेर्नुहोस्, त्यो ताम किन अपराधमा गएको त होइन नि ऊ त होइन। त्यस कारणले चाहिँ कुरा के छ, यिनीहरूले हिरो बनाउँदैछन्। अब यिनीहरूले राम्रो एनाउन्स गरे पनि नराम्रो सुन्छ जनताले हेर्नु। त्यो एउटा के हुन्छ, एउटा स्थिति आउँछ भन्नुभयो त, राम्रो गर्छु भन्नाले पनि उसले राम्रै कुरा गर्दैन। अब जनताको मनमा के परिसकेको छ भने यिनीहरूबाट राम्रो हुँदैन, यिनीहरूबाट हामी संरक्षित छैनौँ, यिनीहरूको धोका पऱ्यो भने धोकामा पर्छौँ, त्यस कारण यी लुटा हुन्, यी फटा हुन्, यिनले लुट्नुभन्दा जानेको छैनन् र त्यस कारण यिनीहरूको पछि लाग्नु हुन्न भनी जनतामा जब के त आइसक्यो चेतना, अब पनि यिनीहरूले फेरि के त भनेदेखि चाहिँ हामी मिसन 84 के हो, मिसन 84, 84 आइदिए त हो र त्यस कारण 84 नै 81 नै नआउला जस्तो भयो, 82 नै नआउला जस्तो भइसक्यो। त्यो स्थितिको सृजना हुनु त कसले ल्यायो त यो? बालेनले ल्याइदिए पनि होइन, बालेन किन हिरो भयो, हर्क सागर किन हिरो भयो? अहिले त के पार्टीभन्दा स्वतन्त्र पो हिरो भयो हेर्नुहोस्। भनेको मतलब नि पार्टीभित्र जस्तो त्यो उसले भनेको थियो नि, त्यहाँ चोर भन्छ पार्टीका मान्छेहरूलाई, लुटा हो फटा हो है। झन्डावाल गाडी लिएर हिँडे बाटामा देख्यो भने कुन फटा आयो भन्छ, होइन मन्त्री आयो भन्दैन, हेर्ने यसले फुर्ती दिएर हिँडे कुन फटा आयो। त्यो स्थितिमा अझै पनि यिनीहरूले कुरा नबुझ्दाखेरि चाहिँ ताजुब छैन कुरा। अब त कुरा बुझेर सिरियस हुने बेला आयो हेर्नुहोस्। यो देशलाई कसरी ड्राइभ गर्ने, नसकेपछि छोडिदिनु पऱ्यो हेर्नुहोस्, के उपाय त गर्नु पऱ्यो नि त।
त्यो छोड्ने दिशामा चाहिँ कति पनि सोच पर्दैन।
है जाँदैन जाँदैन जाँदैन, के त्यो अवस्थै आउँदैन हेर्नु। त्यस कारण अपराधीहरू के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ तपाईँको कोही पनि पार्टीको हुँदैन। हाम्रो पार्टीको उपाध्यक्ष पनि अपराधी, त्यसको जात हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन, बुझ्नु भएन कि अपराधी त्यसलाई कानुनले कुनै हालतमा छोड्नु हुँदैन। किन छोड्नु हुँदैन? नेल्सन मण्डेलाको हेर्नुहोस्, नेल्सन मण्डेला 27 वर्ष जेल बसे, जेल बसेर श्रीमतीले चाहिने गर्नु सेवा गरेन, ऊ जेलबाट निस्कियो, निस्क्यो राष्ट्रपति बने, राष्ट्रपति बनेपछि श्रीमतीले भद्रगोल गर्न थालिन्, कमिसन खाएर दुनियाँ डिभोर्स गरिदियो हेर्नुहोस्। मलाई 27 वर्ष ऊ गरिया भएन, तर के भयो त भने राष्ट्रपति ऊ गरेर त्यो पत्ता लाग्यो। ली कुवान युको श्रीमती सिङ्गापुरमा एउटा जग्गा खरिद बिक्री रहेछ, एउटा घर खरिद बिक्रीमा के भनिरहेको छन्, यति मितिदेखि यति मितिमा बुकिङ गरेर यति पर्सेन्ट छुट, यति पर्सेन्ट छुट भनेर आयो। त्यो मौका छोपिन उनले गएर घर किनेन हेर्नुहोस्। किनिसके बाहिर हल्ला के आयो भनेदेखि चाहिँ ल राष्ट्रपतिको के त श्रीमतीले चाहिँ यति चाहिँ जबरजस्ती गरेर यति छुटमा घर किनी भन्ने आयो हेर्नुहोस्। त्यसपछि ली कुवान युले के गर्छ, कमिसन राखेको छ हेर्नुहोस्। के हो यो सत्य तथ्य के त? स्वास्नी भनेर चुप लाएर बसेन ऊ श्रीमती भनेर। अनि त्यहाँ सत्य तथ्य के आयो भने त्यो सबैले पाए फेसिलिटी, त्यो मितिभित्रमा बुकिङ गरेको घरलाई के त यति दिने भन्ने उहाँले पनि त्यही भावनाले। अब अहिले आएर के त भने को ओहो उहाँलाई चलायो भने त बाल्किन खाँडलाई चलायो भने यसो हुन्छ, धनरालाई चलायो भने त त्यो पार्टीको उपसभापति, आमै एमालेको त्यो फलानु के त उसको अध्यक्ष, अनि के त भने अनि अपराध कसले छोपिदिने त? नेताले छोपिदिने। किन छोप्यो भने त्यहाँ पनि उसको स्वार्थ छ, उसलाई नसोधिकन गरेको छैन। अब आज आएर अहिले सहकारीमा चाहिँ नि उसमा चाहिँ नि सहकारीको केसमा चाहिँ नि एउटा नियुक्ति भएको रहेछ सहकारी विकास बोर्डमा सँगै के त अब तिनी नै के त अरबौँमा छ अरे फेरि घोटाला सहकारीमा हेर्नुहोस् है।
सङ्गीता तामाङ।
अब अनि यो बिरालोलाई दुध कुर्नु दिए जस्तो भयो कि भएन भन्नुहोस् त। भनेपछि अब त्यो कसले गरे अरे त भने राष्ट्रिय भाउजूले गरे अरे, उहाँलाई कति टक्राउनु भयो होला। अब अहिले रामेश्वर थापाको उसो छताछुल्लो भइराखेको छ, त्यो टङ्क दाहालको बार्गेनिङ आइराखेको छ नि त है।
अब आउँदा आउँदा के त भनेदेखि चाहिँ यिनीहरू कहाँसम्म पुग्यो भनेदेखि चाहिँ नि सरकार चेन्ज गर्नलाई चाहिँ एउटा व्यापारीको घरमा गएर उ गरे। अब त्यसमा के आइसक्यो भने आर्जु भाउजू के छिन् त उसको पार्टनरसिप गर्न पनि कति ठाउँमा भ्याएको हो हेर्नु चाहिँ भने नि। पहिला फोटो डिस्प्ले, अहिले चाहिँ वेबसाइटबाट त्यो हटाएको, अध्यक्ष जेमाने अध्यक्ष। यो अवस्थामा अब के हुन्छ र तपाईँले के सोध्ने मैले के जवाफ दिएँ हेर्नु, मसला चाहिँ त्यो हुन्छ।
होइन, अब यो अवस्थामा चाहिँ अबको बाटो चाहिँ के हुन सक्ने छ क्या?
अबको बाटो डिजास्टर
डिजास्टरै हुँदैछ, प्राकृतिक डिजास्टर भयो, राजनीतिक डिजास्टरमा चाहिँ के हुन्छ अब?
होइन, अब अरू राजनीतिक डिजास्टर हुन्छ, सिभिल वार हुन्छ, सिभिल वार हुन्छ।
सिभिल वारै हुन्छ यो देशमा।
अब हुन्छ बेला बसन्तको पर्ख जिन्दगीको हठी भनी सौ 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 बाहु सहनै नसके पनि, जब सहनै नसकिसकेपछि त मान्छे निस्किन्छ। हेर्नुहोस्, सम्राट छैन, मैको के मतलब छैन, जनताले औषधि गरे गरेन त केही मतलब छैन, कलेज के भइरहेछ, युनिभर्सिटी के भएछ, जाँच बेला रिजल्ट भएको छ कि छैन, कि कहाँ के छ कि होइन, युनिभर्सिटीका पढाइकाहरू पिट्ने, प्रोफेसर पिट्नेलाई राष्ट्रिय मुद्दा भनेर त फिर्ता लिएको छ। आफ्ना मान्छे र अर्का मान्छे हुन्छ राजनीति गर्ने मान्छेको। मैले भने नि अपराधीहरूको अपराधी नै हो, उसको श्रीमती होस् छोरा होस्, यदि राज्य सञ्चालन गर्ने मान्छे नैतिकवान बनिदियो भने किन त्यही नेतालाई के गर्छ त जनताले के गर्छ त तपाईँको फुलको माला लाउँछ, त्यही नेतालाई जनताले किन जुत्ता माला लाउँछ नि त। त्यो प्रत्येक कामको मूल्याङ्कन के त जनताले गरे हुन्छ। जनता जागरुक छ। अनि प्रत्येक शासक गर्नेहरू जब तानाशाह बन्छ नि, यिनीहरू के हुन्छ प्रत्येकलाई मूर्ख बनाइ भने हुन्छ कि, र मैले जे गरे नि हुन्छ भने हुन्छ, तर मूर्ख बनाएर जनता मूर्ख बन्दैन, त्यो नियर एबाउट वाच गरिराखेको हुन्छ। यो राजनीतिको के त धर्म हो हेर्नुहोस् होइन नि। त्यस कारणले चाहिँ कहिले पनि के गर्नु भने जुन यिनीहरूले आफ्नो नजिकका मान्छेहरू मार्फत पैसा कमाए नि र पैसा कमाउन दिए नि, भोलि अप्ठ्यारो पर्दा सबैभन्दा दुश्मन चाहिँ त्यो यिनीहरूबाट फाइदा उठाएको मान्छे हुन्छ। किनभने उसलाई के त आफ्नो पैसा जोगाउनु पऱ्यो नि त, त्यसले बढी लुप होल थाहा हुन्छ, त्यसले बढी क्रिटिसाइज गरेर संसारमा के त नियम त्यही छ यार। र त्यस कारण जुन ढङ्गले यिनीहरूले आज लाज मर्नु एउटा 34 वर्ष भयो यार यो देशमा, तपाईँको चाहिँ नि एकतन्त्रीय चाहिने शासन, निरङ्कुश राजतन्त्र खतम गरेर बहुदल आएको पनि के त भने 34-35 वर्ष भयो। त्यसपछि त्यसभन्दा उत्कृष्ट जनवादी व्यवस्था ल्याउने भने हिँडेकाहरूले मान्छे मारेर 17-18 हजार मान्छे मारेर ल्याएको गणतन्त्र पनि के त यिनीहरूले त्यो गणतन्त्रले के गर्यो जम्मै सिद्ध्याइदियो। त्यो ल्याउनलाई त राज संस्था एउटा थायी संस्था थियो, त्यसले सिद्ध्याए, धर्म सिद्ध्याए, संस्कृति सिद्ध्याए, कलेज सिद्ध्याए, युनिभर्सिटी सिद्ध्याए, उद्योग सिद्ध्याए, धन्दा सबै सिद्ध्याए, ऋणका भारी बोके। अनि यिनीहरू मौज मजा के त गरे। अनि एउटा देशलाई के त पृथ्वीनारायण शाहले एकीकृत बनाएको थियो, प्लटिङ गरे, प्लटिङ गरेर 7 प्लटमा बाँडे। अनि त्यहाँ मन्त्री कुस्ती खेलेका छन्, के के छ कसो छ, अनि केन्द्रले पैसा पठाएर ती पालिएका छन्। यस्तो डिजास्टरमा तपाईँले मध्यमाञ्चल के अरे यो बागमती अञ्चलको के अरे बागमती प्रदेशको स्थानीय सरकारले के गर्यो काहीँ देखा पर्यो? कतिवटा हेलिकप्टर लिएर आयो, कतिवटा रेस्क्यु गर्यो, काहीँ देखा पर्यो? त्यहाँ के अरे को मुख्यमन्त्री हुने को बाहिर निस्किने? अन्त फेरि सङ्घीयमा के हुन्छ भने केन्द्रमा के हुन्छ मतलब हुँदैन हेर्नुहोस्। तर के केन्द्रमा अदल बदल भएपछि उहाँ गएर के हुन्छ त तपाईँको उसमा गएर प्रदेशमा उथल पुथल हुने, अनि सङ्घीय अनि के त कन्ट्रीलाई प्लटिङ गरे हेर्नुहोस्, प्लटिङ गरेर अनि के त भने आफ्ना कार्यकर्ता जसरी आफ्नो कार्यकर्ता भर्ना गरे। केसम्म गऱ्यो भने अब रेलै छैन, रेल विभाग अरबौँको तलब गइसक्यो, पानी जहाजै यहाँ समुद्रमा पानी जहाज अफिस कसरी नयाँ क्रिएट गर्ने, अनि भाग लाउन भनेर मन्त्रालय चाहिँ फोड्ने होइन। अन्त त मितव्ययता लाउँछ नि, त्यो मितव्ययताबाट पनि गएन। त्यस कारणले कुरा के छ भन्नुहुन्छ भने प्रत्येक नेपाली अब यिनीहरू अभागी हेर्नुहोस्, अब यथास्थितिमा हुनु पऱ्यो नि त। ल्या जस्तो तपाईँको ल्या उता उता फिर्ता गरिदिए भए त त्यस यो स्थितिको छ भने त्यस कारणले कुनै पनि पोलिटिक्स गर्ने मान्छे काहीँ पनि संसारको कुनै पनि मान्छेले प्रेडिक्सन त गर्न सक्दैन कि यस्तो अवस्था, त्यो कुरा नि।
हामी अन्तिममा पनि छौँ।
अब यो प्रिडिक्सन गर्न पनि नसकिने परिस्थिति छ, तर सम्हालिराखेको पनि परिस्थिति छैन। जबकि दुई तिहाईको सरकार हुँदाखेरि पनि जनता प्रताडित भइराख्नु परेको। अघि यहाँले भन्नुभयो एउटा डिजास्टर आउँदैछ भनेर, त्यो डिजास्टर चाहिँ सकारात्मक गति दिने खालको डिजास्टर हुन्छ कि त्यो डिजास्टरले चाहिँ सकारात्मक नकारात्मक भन्दैन, भोलि जे पनि हुन सक्ने परिस्थिति हुन्छ?
होइन, अहिले आएर तपाईँ डिजास्टरमा जम्मै भाँचिँदै फोहोर फालिदियो नदीले, देख्नुभयो, फोहोर उसले पनि एक्सेप्ट गरेन नि, कति बोतल कति के चाहिँ कति कति ट्रक निकाल्यो नि, त्यस्तै यी फोहोर गएपछि होइन। अनि अहिले बालेनले सफा गरिदिन थालेछ नि, क्लियर हुन्छ नि। अब यो फोहोर जानलाई के हुन्छ, जस्तो मान्छेको प्राण जानलाई अनेक हुन्छ नि, तपाईँको खुट्टा तन्किने के गर्ने भए जस्तै यो अन्तिम अवस्था हो यार। डिजास्टर पछि राम्रो हुन्छ, 90 सालको भूकम्पपछि सहर राम्रो भयो अरे कि, त्यस कारण नराम्रो हुँदैन, राम्रो हुनलाई यस्तो भयो यार। त्यो कुरा
त्यसले लिने गति
त्यसले लिने गति त भविष्यले बताउँछ नि।
अनि त्यस पश्चातको व्यवस्था, राजनीतिक व्यवस्था,
त्यसो व्यवस्था त हेर्नुहोस्, चलाउने त के त भने त्यो अब राजै आए पनि त्यो जुङ्गे राजा आउँदैन हेर्नुहोस्। अब आउनु त संवैधानिकै नै हो, चलाउने पार्टीले मान्छेले हो, व्यक्तिले हो, अब पार्टी त नभनौँ अब होइन, यी घुर्न सक्दैनन्।
अनि यिनै व्यक्ति फेरि ती
अपराधी कहिले पनि के आउँदैन तपाईँ संसारमा के त अब हुने क्रान्ति, अब यिनीहरू बचेर के त भने हुँदैन। अनि ऊ चोरलाई चोर चोर भनेर मान्छे दौड्यो, त्यही चोरै चोर चोर भनेर कुद्न थालेछ कि त्यो अवस्था चाहिँ अब हुँदैन। एक एक नोट डाउन भएको छ कि तपाईँहरू चाहिँ क्यामेरा घुमेर हिँडेको। अब अहिले बाथरुममा बसेर ल्या पैसाको चाहिँ बाहिर फोटो आइसक्यो, त्यो अवस्थाको सिर्जना ड्रोनहरू हिँडेका छन्, दुनियाँ भएछ 35,000 फिटबाट तपाईँको वालेटभित्र के छ भनेर भनिदिन्छ हेर्नु चाहिँ, त्यो अवस्था छ होइन। यहाँबाट उ गरेर हानेर अमेरिका उडाइदिन सक्छ भनेपछि त्यस कारण धेरै एडभान्स चाहिँ व्यवस्था आयो। तर यिनीहरू उही पुरानै थ्योरीमा के त राणाजीहरूले जे जे गरे शासकहरूले नि त्यतैपट्टि फर्के र यिनीहरू त देश त के भयो र यिनीहरू सर्वनाश भयो। मलाई सबैभन्दा चिन्ता दुखै त्यही हो यार।
देश सर्वनाश भयो, यी चाहिँ सर्वनाश भएन,
भए भने सँगसँगै गयो नि, सँगै होइन, जहाज एक्सिडेन्ट भएपछि के हुन्छ, जहाज पनि जान्छ
ए सँगै गए, सती गए। अनि त्यही त अब यहाँ एउटा समस्या चाहिँ जसले बिगार गर्ने, जो भ्रष्टाचारी छ त्यो मात्र सर्वनाश भएर देश बच्दै भए त हामीलाई हुन्थ्यो।
भने फेरि जहाज जान्छ भने नेपाल जान्छ भने होइन, मैले जहाज होइन जहाजै जान्छ
अब जहाजै सहित हामी पनि भोलि सर्वनाशको दिशामा गयौँ भने।
होइन, उनीहरू जुन पार्टीमा बसेको थियो नि जहाज, त्यो जहाजै खतम भएपछि अनि दलपति भए यिनीहरू, पार्टीलाई प्राली बनाए, जनतालाई मजदुर बनाए, अनि यो यिनीहरूले आफैले निम्ति आयो यार, कसरी निम्ति आयो?
हस्, यो समय र संवादका लागि सर यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।